कला र कलाको सम्मान गरौँ। कविता राष्ट्रिय कलाकारलाई प्रोत्साहन गरौँ। कविता राष्ट्रिय कलाकारलाई प्रोत्साहन गरौँ।
आफन्तजनहरूसँग भेट्न आउने बेला जुन साथ दिनुभएको छ सुनसरी गाउँपालिका अध्यक्ष आदरणीय दाई, त्यसै गरी उपाध्यक्ष हाम्रो आदरणीय दिदी हुनुहुन्छ, अनि हाम्रो सबैको अभिभावक। जेलबाङमा हामी जति पढिरहेका थियौँ, जति युवा क्लबहरू सामाजिक क्षेत्रमा काम गरिरहेका थियौँ, त्यति बेला हामी जेलबाङ्गीहरू जसरी भए पनि यसरी अगाडि एकताबद्ध भएर अगाडि जानुपर्छ र कोही कलाकार बन्नुपर्छ, कोही डाक्टर बन्नुपर्छ, कोही लाहुरे बन्नुपर्छ, कोही शिक्षक बन्नुपर्छ, कोही एकदमै हरेक क्षेत्रमा हामी बाँडिनुपर्छ र हाम्रो गाउँ त्यत्तिकै सुन्दर हुन्छ भनेर जहिले पनि हामीलाई ऊर्जाशील दिनुहुने हाम्रो आदरणीय बोबो हुनुहुन्छ, चन्द्रबहादुर बुढा हाम्रो आदरणीय बोबो साइनोले बोबो पढ्नुहुन्छ। त्यसै गरी सुलीचौर र थुप्रै ठाउँमा मलाई साथ दिँदै आउनुहुने मेरो अभियानमा मलाई साथ दिनुहुने मेरो आदरणीय दाई, आदरणीय भेनाजु प्रेम बहादुर घरती मगर र मिलन दाई हुनुहुन्छ, साथमा हाम्रो विवेक मामा हुनुहुन्छ, कुमार दाई हुनुहुन्छ। सबै यो टिममा अहिले यहाँसम्म आउनुहुने सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई यो जेलबाङमा कुन गाउँमा कुन टोलमा के भइरहेको छ र सरकारको के के निर्देशनहरू भइरहेको छ त्यो सबै कुरा तपाईँहरूलाई जानकारी गराउने र सबैलाई अपडेट गराएर जेलबाङलाई अझ सुन्दर बनाउने हाम्रो यस 7 नम्बर वडाका अध्यक्ष हाम्रो आदरणीय भेनाजु हुनुहुन्छ। सबैलाई आज म साइनो लगाएर सम्मान व्यक्त गर्दैछु। र लामो समयसम्म यहाँ म जेलबाङको सामाजिक परिचालक काम गर्ने बेला पनि हामी सँगसँगै कहिले लिबाङ, कहिले सुलीचौर, कहिले यहाँ हुन्थ्यौँ हामी, आदरणीय सर, छवि सर। अनि यो स्कुल जुन स्कुलमा त्यति बेला द्वन्द्व थियो, हाम्रा स्कुलका भित्ताहरूमा रगतका अक्षरहरू हुन्थे, हाम्रा त्यो झ्यालले पनि हामीलाई कहीँ बन्दुक तेर्साएको जस्तो लाग्थ्यो, सरहरू पस्ने बेला पनि ओहो आर्मी पुलिस पसे कि भन्ने डर हुन्थ्यो। त्यस्तो त्रासमा रहेर माथि राङ्सीको धुरीमा, यता कोरबाङको माथि धुरीमा बम पड्किने बेला हामी जम्मा 7 पिरियड 8 पिरियड पढ्ने बेला जम्मा 3 पिरियड 4 पिरियड पढेर हामी जान्थ्यौँ। त्यस्तो जिन्दगीलाई एकदम जोखिम पारेर हामीलाई जिन्दगीको कख सिकाउनु हुने मेरो आदरणीय सम्पूर्ण गुरु यहाँ हुनुहुन्छ। मैले अघि पनि भेटेको जति सबैलाई मैले ढोक गरेको छु। यहाँहरूको आशीर्वादले गर्दाखेरि, यहाँहरूको यो मार्गदर्शनले गर्दाखेरि म यहाँसम्म आएको छु। र सहयात्री साथीहरू थुप्रै हुनुहुन्छ, मेरो आफन्त पर्नेहरू थुप्रै हुनुहुन्छ, मेरो आदरणीय मामाहरू हुनुहुन्छ, मेरो आमाको माइत यहाँ हो, मेरो गाउँ खिबाङ हो। यहाँ सबै नाताले सबै आफन्त पर्नुहुन्छ। र मैले देखिरहेको छु, हामीले एउटा संस्थापक तरिकाले स्थापना गरेको स्टार युवा क्लब पनि छ, अनि परिवर्तन युवा समूह छ, त्रिशक्ति युवा समूह छ, प्रगतिशील युवा समूह छ, यहाँ थुप्रै थुप्रै युवा समूहहरू छ र तिनीहरूको नेतृत्व गर्ने एउटा स्टार युवा क्लब यहाँ सबै अग्रज बुद्धिजीवीहरूको नेतृत्वमा हामीले एउटा क्लबलाई यहाँ 7 नम्बर वडाको एउटा स्टार युवा क्लब छ, त्यसलाई सुरुमा स्थापना गर्ने सँगसँगै दोहोऱ्याउने मेरो आदरणीय गुरु हुनुहुन्छ कुञ्जसिंह बुढा मगर, साथमा अहिले राजन बुढा मगर पनि मैसँग आउनुभएको छ। अनि संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रो लालबहादुर पुन मगर, मेरो आदरणीय काका। अनि सबै सबै मेरो आफन्त पर्ने सबैलाई एकमुष्ट म खड्गबहादुर पुन मगर, गाउँमा खर्क भन्थे, यहाँ पनि खर्क हो, खर्केको तर्फबाट, पुट्केको तर्फबाट, दुम्सीको तर्फबाट एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्, धन्यवाद। र सँगै छुटाउनै नचाहने, मलाई काठमाडौँदेखि यहाँसम्म र जुन जुन ठाउँमा गइरहेको छु मेरो हरेक गतिविधिहरूलाई पुर्याइदिने जति पनि मिडियाहरू हुनुहुन्छ, लेक बेसी, जलजला टिभी, गजब छ, अनि मगरात लगायत मैले अझ यादै नगरेको यहाँ मिडियाहरू हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र यसो त आज मैले यो माला लगाउँदै गर्दाखेरि यो तपाईँहरूको सम्मान, यो मेरो फोटोहरू प्रत्येक कागजमा तासेर तपाईँहरू यस्तो पानीमा पनि मलाई साथ दिनुहुनको लागि यो जुन तम तयार भएर बसिराख्नु भएको छ, त्यसको मुख्य श्रेय भनेको नेपालको पहिलो big reality show comedy champion हो। त्यो कमेडी च्याम्पियनको चिफ डाइरेक्टर हुनुहुन्छ मेरो कुबेर दाई हुनुहुन्छ, उहाँलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अनि साथमा आज यो जेलबाङको प्रत्येक भिर पाखाहरू, गाउँ, म जन्मेको, म पढेको स्कुल, यहाँका घुम्न लायक र भन्न लायक सबै चिजहरूलाई खिच्नको लागि असिस्टेन्ट पनि आउनुभएको छ हामीसँगै। उहाँहरूले खिचेर उहाँहरूले हाम्रो पिक्चर प्रत्येक युट्युबहरूमा, कान्तिपुर टेलिभिजनमा हप्तामा एकचोटि देखाइदिँदाखेरि नेपालले, विश्वले अनि अन्तर्राष्ट्रिय जगतमा सबैले हामीलाई चिनेको हो। र एकचोटि हामी पछि चलाउन नचलाउन एकछिन सेलिब्रिटी बनाइदिने उहाँहरू हो। त्यसले गर्दाखेरि सबै पानी परेको छ, यो पानीमा, पानीको रिमझिममा पनि तपाईँहरूले आशीर्वाद दिनको लागि यहाँ बोलाउनु भएको छ। आफ्नो तर्फबाट तपाईँहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र थाहा छ अहिले ई सेवा सबैले चलाउनुहुन्न, ई सेवा नचलाएकै कारण प्रत्येक ठाउँमा अभियन्ताहरू हिँडिराख्नु भएको छ। त्यो अभियानमा यहाँहरूले जोड गर्नुहुनेछ पक्कै पनि। म अहिले आफ्नै जन्मभूमि, जन्म गाउँ यो जेलबाङमा उभिँदै गर्दाखेरि यो रोलबाङ माध्यमिक विद्यालय म पढ्ने बेला निमावि थियो, अहिले उच्च मावि भएको छ। यो उच्च माविले धेरै विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पछिल्लो चरणका भाइ बहिनीहरूलाई कैयौँ विद्यार्थीहरूलाई खेलाडी बनाएको छ, कैयौँ विद्यार्थीलाई यो स्कुलले विभिन्न संस्थाहरूमा जागिरे बनाएको छ, कैयौँ विद्यार्थीहरूलाई नेता पनि बनाएको छ, कैयौँ विद्यार्थीहरूलाई म जस्तै कलाकार बनाएको छ। यो स्कुलले अझै पनि यहाँको हाम्रा आदरणीय गुरुहरूले, तपाईँहरूले अझै पनि हाम्रो गाउँको लागि, हाम्रो ठाउँको लागि हामी केही गर्नुपर्छ भन्ने सबैमा अठोट जाग्नेछ भन्दै पानी परिरहेको छ। अहिले पछि प्रस्तुति मेरो दार्जिलिङबाट मलाई साथ दिँदै जाउँ न पश्चिमतिर घुम्न जाउँ, मेरो भोट माग्न जाउँ भन्दाखेरि आउने हाम्रो टप 8सम्म एकदमै प्रतिस्पर्धी मेरो प्रतिद्वन्द्वी पनि हुनुहुन्छ उहाँ अनिल राई अम्ब पनि यहाँसम्म मसँग आइराख्नु भएको छ। यहाँलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। प्युठान, दाङ, रोल्पा धेरै ठाउँमा मलाई भोट मागिराख्नु भएको छ। अहिले उहाँले तपाईँलाई हँसाउनु हुनेछ, मैले पनि लास्टमा हँसाउने छु। केपी दाई हुनुहुन्छ, म सँगसँगै आउनुभएको छ, उहाँले एकदम मिठो गीत गाउनुहुन्छ, हिजो पोबाङमा खुब नाचियो। अनि साथमा हरिपुन हुनुहुन्छ, हरिपुनको पनि एकदमै मिठो स्वर छ। आज सबैले नाच्नेछौँ। अझ यहाँको विद्यार्थी भाइ बहिनीहरूको, मेरो आफन्तहरूको नृत्य थियो होला, मैले ड्रेस लगाएको हेर्दाखेरि नृत्य पनि तयारी थियो होला, तर मौसमले चुनौती दिएको छ। र हामी यहाँ धेरै भुल्नुभन्दा पनि हामी भोलि बिहान फर्किनु छ। यहाँ के के छ, हामीले फलाम खानीको एउटा डकुमेन्ट्री तयार बनाउनको लागि एउटा घर बनिरहेको छ, त्यहाँ पनि हामी खिच्न जानेछौँ। यहाँ कुन कुन ठाउँमा के के थियो, हामी यो गाउँ त्यस्तो बलिदानी गाउँ हो। अहिले दाइहरूले भन्नुहुनेछ, म अगाडि भन्दाखेरि नराम्रो होला, 73 जनाले बलिदान गरेको गाउँ हो। त्यो गाउँले जन्माएका हामी हौँ र हामीले पनि हाम्रो गाउँको लागि के गर्नुपर्छ भन्ने हेतुले हामी आफ्नै ठाउँबाट अगाडि बढौँ। सबै यो खड्गबहादुर पुन कमेडी च्याम्पियन बन्यो, हास्य कलाकार बन्यो भनेर फेरि सबै हास्य कलाकार बन्नु पनि हुँदैन, अन्य अन्य क्षेत्रतिर हामी लागि पर्नुपर्छ। त्यसैले सबैलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद, नमस्ते।
नमस्कार दाइ,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
दाइ सबभन्दा पहिले हजुरको परिचयबाट अगाडि बढाउँला होइन?
हजुर, मेरो नाम राजबहादुर रोका मगर उर्फ यहाँ किरण भनेर चिन्छन्।
किरण।
हजुर, पार्टीको नाम किरण हो। म पूर्व चाहिँ जनमुक्ति सेनाको चाहिँ बटालियन सह कमान्डर पनि हो, सुनसरी गाउँपालिकाको 7 नम्बर वाडा।
ए ए हजुर हजुर हजुर
हजुर, अनि अहिले चाहिँ म गाउँमै सिजनल व्यापार प्लस चाहिँ कृषि यो चाहिँ काम गर्दै र चाहिँ पार्टीमा चाहिँ कमिटेड हुँदै चाहिँ काम गरिरहेको छु।
7 नम्बर वडा।
हजुर, साबिकको चाहिँ साबिक गाविस जेलबाङको चाहिँ 5 नम्बर पऱ्यो, अहिले चाहिँ 7 नम्बर वाडा।
शहीद गाविस भनेर चिनिन्छ के अरे यसलाई होइन?
हजुर हजुर, सही।
यो शहीद गाविसबाटै कमेडी च्याम्पियनमा जानुभएको छ चञ्चल,
हजुर
खबपु चञ्चल चिन्नुहुन्छ होला नि होइन?
हजुर, चिन्छु, मेरो फुपूको छोरा हो, मेरो चाहिँ जवाइँ पर्नुहुन्छ।
ए नजिकको मान्छे हुनुहुँदो रहेछ।
हजुर, नजिककै मान्छे।
अब अलिकति तपाईँको कन्सेप्टमा कस्तो छ खबबुको त्यो प्रतिभा, अथवा सानो खबबुको बारेमा अलिकति जानौँ।
हजुर,
खबबु कस्तो हुनुहुन्थ्यो सानोमा?
खबुबु उहाँको चाहिँ मेरो चाहिँ आफन्त हो, जवाइँ हो, तर चाहिँ घर चाहिँ अलिकति चाहिँ टाढा टाढा भएको हुनाले उहाँ चाहिँ खिबाङको, म चाहिँ जेलबाङ भएको हुनाले चाहिँ अब
हजुर हजुर
डिटेल कुरा त थाहा भएन, फेरि पनि चाहिँ अब प्रतिभाको हिसाबले चाहिँ सानैदेखि उहाँ चाहिँ के अरे चाहिँ अब कला क्षेत्रमा चाहिँ नितान्तै चाहिँ अब चासो राख्ने र चाहिँ अब बेला बेलामा चाहिँ कविता गीत अब चाहिँ साहित्य लेख्ने यस्तो चाहिँ गर्नुहुन्थ्यो। र चाहिँ भविष्यमा गएर चाहिँ उहाँले चाहिँ केही न केही गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब सबैले चाहिँ आकलन चाहिँ गरेको थिएँ, मैले पनि गरेको थिएँ। र चाहिँ अहिले आएर चाहिँ अब कमेडी च्याम्पियनको चाहिँ अब तेस्रो राउन्डमा चाहिँ अहिले चाहिँ हुनुहुन्छ।
ए
एकको लागि चाहिँ हामी सबै चाहिँ जस उहाँलाई चाहिँ सहयोग गर्दै जानुपर्छ भन्ने चाहिँ अब देश विदेशदेखि लिएर चाहिँ गाउँसम्मका सबैमा चाहिँ एक खालको चाहिँ अब चाहिँ प्रचार पनि भइरहेछ र चाहिँ हामी चाहिँ एकजुट भएको छौँ उहाँको लागि, उहाँलाई जिताउनको लागि।
ए हजुर हजुर हजुर। तपाईँहरू खुसीसहित उहाँलाई चाहिँ जिताउनु पर्छ भन्ने एकदम दरिलो मतका साथ अगाडि बढिरहनु भएको।
एकदम एकदम एकदम।
अब आज यहाँ आइरहनु भएको छ खबबुको लागि, खबबुलाई अब आगामी दिनहरूमा बढ्नको लागि, अहिले त उहाँ बढिरहनु भएको छ सबैको साथ सहयोग आफ्नो प्रतिभाले पनि, अब अगाडि बढ्नको लागि तपाईँको सल्लाह सुझाव अथवा तपाईँको मनमा लागेको कुरा के छ?
अब उहाँ चाहिँ एउटा चाहिँ अब कला भएको मान्छे, उहाँको कलाले एक ठाउँमा चाहिँ उहाँ पुग्नुभयो र चाहिँ उहाँलाई चाहिँ अझै चाहिँ के अरे चाहिँ निश्चित बिन्दुसम्म पुर्याउनको लागि चाहिँ आम चाहिँ मान्छेहरूको अथवा चाहिँ आफन्तहरूको र चाहिँ अब देश विदेशका चाहिँ सम्पूर्ण चाहिँ साथीहरूको चाहिँ सहयोगको आवश्यक पर्ने भए हुनाले चाहिँ सर्वप्रथम त चाहिँ म यहाँ उहाँ सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई चाहिँ भोटिङ गराएर चाहिँ कमेडी च्याम्पियनमा चाहिँ जिताउँ र चाहिँ रोल्पाको चाहिँ एउटा चाहिँ दुर्गम ठाउँ जहाँ कि चाहिँ अब युद्धले चाहिँ अत्यन्तै चाहिँ अब छिया छिया भएको ठाउँ, त्यो ठाउँको चाहिँ साथी अहिले चाहिँ अब कमेडी च्याम्पियनमा चाहिँ देख्न पाउँदाखेरि चाहिँ खुसी लाग्छ। र चाहिँ उहाँ चाहिँ अझै चाहिँ मतलब चाहिँ यो उहाँ चाहिँ अहिले चाहिँ अब जितेर पछि चाहिँ फेरि पनि अब चाहिँ उहाँले चाहिँ एउटा चाहिँ ऐतिहासिक ठाउँको चाहिँ अर्को चाहिँ ऐतिहासिक मतलब चाहिँ काम गर्नु चाहिँ भएको छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ र चाहिँ उहाँले त्यो गर्दै जानुहुनेछ भन्ने हो।
काम गर्नु सबैजनाको आशाको क्षितिज हुनुहुन्छ। त्यो आशाको क्षितिजलाई हामीले पक्कै अझै अग्लो गराउने कोसिस गर्नेछौँ। यो तपाईँको सहयोगले गर्दाखेरि उहाँ अगाडि बढ्नुहुनेछ। उहाँको लागि दुई शब्द भनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
चार तिनैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब आज जेलबाङमा खड्गबहादुर पुनको स्वागत हुन लागिराखेको छ होइन? उहाँ टप 3मा हुनुहुन्छ, टप 1मा पुग्नको निम्ति हर मेहनत भइराखेको छ भन्ने कुरा सुनिराखेको छ। यसको बारेमा अलिकति कुराकानी गर्न कोसिस गरिराखेको छु। सबभन्दा पहिले मैले तपाईँहरूको परिचय, हजुरको परिचय,
नमस्ते, मेरो नाम प्रेम कुमारी पुतली रोका मगर, घर चाहिँ यही सुनचरी गाउँपालिका जेलबाङ रोल्पा स्थानीयवासी।
हजुरको,
हजुर नमस्कार। नाम जेनिसा बुढा मगर, घर चाहिँ यही सुनसरी गाउँपालिका 7 जेलबाङ।
ए हजुरको,
सर्वप्रथम त नमस्कार, मेरो नाम हो नितेन्द्र सिंह मगर, घर सुनसरी जेलबाङ।
हजुर, ए तपाईँ सबैजना यहीँको स्थानीयवासी पर्नुभयो। खड्गबहादुरलाई नजिकबाट चिन्नुहुन्छ होला, तपाईँको नजरमा खड्गबहादुर कस्तो मान्छे हुनुहुन्छ?
खड्गबहादुर पुन भन्नुपर्दाखेरि मेरो आफ्नो नजिकै भरै नाता पर्ने पनि हो र सँगसँगै साइनोले पनि र स्टार युवा क्लबमा पनि सँगसँगै 9-10 वर्ष खेलियो र कलाकारिता क्षेत्रमा पनि सँगसँगै जस खेल्दै आउने क्रममा अब उहाँ साथी एउटा नाता, उहाँ बहुप्रतिभाकै धनी हुनुहुन्छ र अहिले जुन कमेडी जुन च्याम्पियन टप 1 को लागि जुन अभियान छ, हामी हरपरले लागिराखेका छौँ र आज अब यहाँ आउने कार्यक्रम छ, हामी अत्यन्तै खुसीका साथ यहाँ उपस्थित भएका छौँ।
ए साइनोले पनि भन्नु। हजुर, खुसीका साथ बस्नु भएको छ।
हजुर।
अनि बहिनी हजुरले कसरी चिन्नुहुन्छ खबबुलाई?
खड्ग पुन मगर, खड्गबहादुर पुन मगर त अब साइनोले मेरो दाइ पर्नुहुन्छ।
ए
उहाँ चाहिँ मित बुवाको छोरा हुनुहुन्छ। हाम्रो आमाहरू चाहिँ मितमितेनी हुनुहुन्छ।
हजुर हजुर,
त्यहाँदेखि पहिले चाहिँ यहीँ स्कुलमा पनि पढेको, बचपनदेखि नै चिनेको, साथी पनि दाइ पनि हो।
सँगै पढेको? ए
उहाँ चाहिँ 6-7 मा पढ्ने बेलामा हामी 2-3 मा त्यस्तै पढ्थ्यौँ। उहाँ चाहिँ पहिल्यैदेखि चञ्चल स्वभावको पनि हुनुहुन्थ्यो, त्यही भएर होला भन्छ नि मान्छेहरूले कुनै बिरुवाको चिल्लो पात।
चिल्लोपात,
पहिल्यैदेखि अब हेर्ने बेलामा त्यस्तो स्कुलमा एकदमै रमाइलो गर्ने, त्यस्तो साहित्यिक क्षेत्रमा पनि हुनुहुन्छ, अब नाचगानमा पनि हुनुहुन्छ, त्यस्तो नै हामी चिन्दै आएको। र अहिले चाहिँ हजुर, अहिले चाहिँ सुरु नेपालमै चलेको पहिलो रियालिटी सो च्याम्पियन कमेडी च्याम्पियनमा भाग लिनुभएको छ।
बहुप्रतिभाका धनी।
वेलकार्ड इन्ट्री भएर पनि अहिले चाहिँ अब टप 3सम्म पुग्नु भएको छ। उहाँलाई चाहिँ हामीले पहिल्यैदेखि नै वेल कार्डदेखि नै हामीले एकदमै साथ सहयोग गरिराखेकै छौँ। आफ्नो ठाउँबाट भूमिका चाहिँ खेलिराखेको छ।
अझै पनि हुन्छ होइन?
अझै पनि हुन्छ। हाम्रो टप वानमा पुर्याउनको लागि भूमिका हाम्रो चाहिँ मेहनत अनि त्यसपछि उहाँलाई चाहिँ कसरी विजय गराउने भनेर हाम्रो यही सुनसरी गाउँपालिका 7 जेलबाङबाट यहाँको स्थानीय उहाँ चाहिँ पहिले संस्थापक पनि हुनुहुन्छ क्लबकै, स्टार युवा क्लबको। स्टार युवा क्लबबाट हामीले रसिदहरू बनाएर रसिद काट्ने कार्यक्रमहरू पनि बनाइराखेका छौँ र आज आउँदै हुनुहुन्छ, हामी एकदम खुसी छौँ।
ए खुसी हुनुहुन्छ।
उहाँको लागि चाहिँ भोट अपिल गर्नेछौँ अनि त्यसपछि उहाँले पनि गर्नुहुनेछ।
ल ल, ओके ओके, एकछिनपछि आउँछु म है। अब तपाईँतिर जान्छु म। अनि तपाईँको नजरमा, तपाईँको आँखामा खड्गबहादुर पुन्जी कस्तो मानिस हुनुहुन्छ छोटोमा भनिदिनुहोस् होइन?
धन्यवाद। मेरो पनि खड्ग दाइ चाहिँ नाता नै पर्नुहुन्छ होइन, अन्टीको छोरो हो, दाइ हो।
ए दाइ नै पर्नु हजुर।
हामी 4 क्लासदेखि सँगसँगै चाहिँ 7 क्लाससम्म पनि पढ्यौँ, क्लासमेट पनि हो। सानैदेखि उहाँको रुचि चाहिँ कलाकारिता अनि त्यसपछि त्यो कमेडीतिर, क्लासमा पनि त्यस्तै रमाइलो गर्नुहुन्थ्यो। अनि पछि पनि अहिले पनि अब त्यस बिग रियालिटी सो होइन, कमेडी च्याम्पियनको चाहिँ टप 3मा हुनुहुन्छ, त्यस विजयी हुनुहुन्छ होला भन्ने आशा छ।
आशा छ, आशा छ।
हामी पनि विजयी गराउँछौँ भन्ने सोच गरिरहेछौँ। अब हाम्रो तर्फबाट चाहिँ जति हुन्छ त्यति चाहिँ पहल गरिरहेछौँ।
अब तपाईँहरूको अब तपाईँ नानी लिएर पनि आउनु भएको छ होइन, यस्तो कष्टपूर्ण तरिकाले आउनु भएको छ। अब अलिकति छोटो छोटो कुराकानी नै गरौँ होइन आजको स्टेजबाट। अब उहाँलाई जिताउनुको निम्ति तपाईँको तर्फबाट के अपिल गर्नुहुन्छ, मै सोध्छु।
जस्तो अब हामीसँग होइन धेरै पैसाहरू यताउता नभए पनि ई सेवा चाहिँ हामी अब यो ठाउँमा नचलाए पनि मैले चाहिँ ई सेवा चलाउन पनि सिकेँ त्यही कमेडी च्याम्पियन चलेपछि। अनि त्यसै गरेर अब हामीले पनि अरू साथीहरूलाई पनि अब कमेडी च्याम्पियनमा चाहिँ भोट दिनुपर्छ भनेर अनि पैसाहरू उठाएर पनि भोट गरिराखेका छौँ। त्यसै गरेर अब पछि चैतको 1 गतेसम्म पनि भोट गर्ने टाइम छ। त्यो टाइमसम्ममा अब गाउँका दाजुभाइ अनि आफन्त बुवा अङ्कलहरू सबैलाई भनेर चाहिँ हामीले भोट गर्नेछौँ र भोट पनि माग्नेछौँ। अब उहाँ पनि आउँदै हुनुहुन्छ, सँगसँगै चाहिँ हामी भोट माग्नेछौँ र पछि पनि हामी चाहिँ त्यो क्रियाकलाप चाहिँ गरिराख्नेछौँ।
वेल, तपाईँले एकदम राम्रो काम गर्नुभयो। यो तपाईँको सहयोगले उहाँको यात्रा अगाडि बढ्नेछ। अनि बहिनीले अब के अपिल गर्नुहुन्छ आफ्नो दाईको लागि अथवा उहाँ यो जेलबाङको एउटा प्रतिभाको लागि?
धन्यवाद। म चाहिँ अब सपोर्टर उहाँको यता हेर्ने बेलामा है, उहाँको चाहिँ प्रतिस्पर्धी पहिले हुनुहुन्थ्यो टप 8बाट कि 10बाट फालेको, उहाँ दार्जिलिङबाट पनि आउनुभएको छ।
हो,
त्यसले पनि जनाउँछ कि अब उहाँको चाहिँ लगभग लगभग विजय चाहिँ हुनुहुन्छ, च्याम्पियन चाहिँ भन्नुहुन्छ भन्ने हामीलाई आशा छ।
आश एकदम ढुक्क छ।
एकदमै खुसी पनि लागिराखेको छ। अहिले जताततै खड्ग बहादुर, खड्ग बहादुर च्याम्पियन भन्छ भन्ने त्यस्तो सुनिराखेको छ। यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ भोट गरिदिनु होला। उहाँको प्रतिस्पर्धी दुईजना हुनुहुन्छ, सुमन कोइराला र हिमेश पन्त। उहाँहरूको पनि भोट भइराखेकै छ। उहाँहरूको पनि राम्रो कमेडी च्याम्पियन हो। तर त्यो आफ्नो दाइ भएर पनि होला, सबभन्दा बढी चाहिँ मेरो दाजुलाई गरिदिनु होला भन्ने आशा छ।
कमेडी च्याम्पियन भएर पनि हो कि होइन?
हो, एकदमै दाजुलाई गरिराख्नु भएको छ र भन्नु पनि हुन्छ, सबैलाई चाहिँ सम्पूर्णलाई चाहिँ भोट गरिदिनु होला भन्न चाहन्छु।
अपिल गर्न चाहन्छु। दाइ त कलाकार पनि, यसो रमाइलो सारङ्गी वादक पनि हुनुहुन्छ। सबै हिसाबले गर्दाखेरि पनि मलाई चाहिँ के लाग्यो भने उहाँको भोट माग्ने शैली चाहिँ अलिकति फरकै हुन्छ कि भनेर सोचिरहेको छु। गीतबाट अथवा केहीबाट भोट मागिदिनुहुन्छ कि भन्ने पनि लागिरहेको छ।
ल म थोरै प्रयास गर्छु।
हो, ल ल हस् ल ल
सहर भन्दा गाउँ घर प्यारो छ, खड्ग पुनलाई जिताउनै पर्नेछ कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। यति है सर।
ल ल ल, धन्यवाद धन्यवाद। तपाईँ तिनैजनाले यो जेलबाङको गाथा एकदम अजम्बरी छ। अझै खबपु चञ्चल भाइले यो गाथालाई अझै उचाइमा पुर्याउनु हुनेछ भन्ने विश्वासका साथ मैले तपाईँहरूलाई बिदाई गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। जेदो नाना
जेदो बा।
चावराउन जिल्जे।
चार्ज जे बा। चार्ज जे।
मैले हाम्रो दिदीलाई सोधेँ आराम हुनुहुन्छ भनेर, अनि आओ जे खड्गबहादुर पुनि ओकता जेताइदी
चार्ज। जे हो जे बान्ज ज।
ए जे भान्जरो।
जे बान्ज ओ म जरो।
हामी माइजू पर्छौँ, हाम्रो भान्जा खडकबहादुर पुन
जे बान्ज।
तपाईँले भने सोध्नु त्यो भन्यो भने मलाई तपाईँ सोधेको जान्नु हो नि त, त्यो होइन।
के
तपाईँले सोध्नु, तपाईँले खामर सोध्नुभयो, तपाईँ त्यो बुझ्नु।
ए अनि जाओ जिल्जे
चार्ज जे बा चार्ज
आछिम अब खडकबहादुर पुन हुने दिबो होकाइ जे रङना नि यसमा रङना नि।
आ वो खै पर nga bakar chande man man banjar ron hos nga jam ron ron nga jam mar ak पर nga bakar chane diji पर no bakar su chane tai
ए हाम्रो दिदीले भनिरहनु भएको छ बाख्राहरूको घाँस छैन, उहाँहरूलाई चराइरहेको हुन्छौँ, तर हाम्रो भान्जालाई हेर्नको लागि हामी जाने नै भनिराखेका छौँ भनिरहनु भएको छ। नाना सुसु जिलिक झिम्क।
हे बा ने बोलो nga saro आ sombaler ma anga du zaro ka
अनि दाजु कताङले झिक दाजु?
ho kata nangkar bar je mar ak katang nangkar hin taye ak tok eskulen mangko naka kasati bar chorela ke bar le tobo sujine hari bande roko lal kila benala o pulna jadi ani kata hine roka bena as burso
ए नौ खडकबहादुर लागि त्यस्ताको। ए मैले सोधेको थिएँ हजुरको लोग्ने कहाँ हुनुहुन्छ भनेको थिएँ, उहाँले भनिरहनु भएको छ गाउँतिर जानुभएको छ, कतिखेर आउनुहुन्छ आउनु होला भनेर भनिरहनु भएको छ।
ani ma huisan kata hine o jada sujine suma sujine kha
अब नाना, अब नभान्ज कमेडी च्याम्पियन सोमोलो नम्बर परिले अब एक नम्बर जैनेको लागि त आछिम कार्यक्रम ताजे भयो होइन।
he ba ए
अनि नङ नभान्ज नि त चाउ पोलो भएको नि त मिन्नै ने पोलो भएको खा खुसी नै जे हो।
कोसिस ngali be ka ho ke per a kha mar nako bagra to chani je mon ke bandar to rang ne desne mar he ngali je he
अब नभान्ज सो दैसिने बानी भाङ्रो
manjo ras bagra sari ho nga desi da mor a desne da a desne he ngali mar des ngap mayam lagi mar bandra so ani maya lagi des he ngali per nga bagra to chani nga je mar पछि छाडे पोडिङ ओडे कटा कि मर अर्को दामा गगरादि
दैसिने र पान्जे दैस्यु परि के। उहाँले भनिरहनु भएको छ मेरो भान्जासँग म भेट गर्न चाहन्छु, मेरो बाख्राहरूलाई चराएर जङ्गल लगेर चराएर ल्याएर म भेट गर्न चाहन्छु, भान्जालाई भेट्नको निम्ति म अति आतुर छु, माया लागेको छ भन्नुभएको छ।
माया माया
अब नाना, अब खडकबहादुर पुन्के पार पार बिहा टेलिभिजन रङ्ने पुरा देश विदेश कालापार्ता के जोङ्गो जोङ्गो ताडिम रङ्ज्याहरू भयो होइन।
हो उता हो
अब नभान्जालाई कता आशीर्वाद नै हो, अब हनी त चाउ घता गल्ले बे नौ घोप्पा मितार जे होइन।
ज्यारको चाउको टार्को नि अनि हलिसी मर ह जङ्गाली जे ह ngali
ए म सोचिरहेको छु मेरो भान्जा च्याम्पियन हुनु परोस्, जितुन्, मेरो शुभकामना छ भनेर भन्नुभएको छ। नाना, अब नङलै नपाङ्दैছি के धेरै धेरै धन्यवादले है, मस्त मस्त धन्यवादले है।
ताइल कि।
टाटा हो।
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, उहाँ अलिकति नेपाली भाषाको कमजोर हुनुहुन्छ। हाम्रो सम्पत्ति भनेको हामी खाम बोल्ने मानिसहरूको लागि खाम भाषा नै हो। उहाँले यो सम्पत्तिबाट तपाईँहरूसँग भलाकुसारी गर्नुभएको छ। यो सम्पत्ति हाम्रो पुँजी हो। यो मगर खाम भाषालाई तपाईँहरूले अन्यथा नल्याइदिनु होला।